लु सो क्युट।
ओइ के लगेको?
खाना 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 खाना। यस्तो कार्डमा चाहिँ पैसा पस्दै रहेछ नि त कि।
हेर्दा नि मोटो मोटो देखिन्छ।
कत्तर मिठाई के को अन्डा हो त? ठिक अरे यताको चाहिँ उसको साइज चाहिँ नपाएर यहाँ एकदमै पिर परिरहेछ।
होइन अन्त त्यो जामा किन्छु भन्दा छप्री अरे।
हेलो
हेलो।
यहाँ हेर्दा त। ए मर्निङ टी 1 2 3 4 5 6वटा ग्लास छ आज। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। लास्ट त आज बिहान पनि हामी जस्ट उठेर बसिरहेको छौँ। अब यहाँ चियाहरू खान लागेको है। अन्त त्यही त बुद्धमित गुड मर्निङ, लो डल्लो गुड मर्निङ। यहाँ म्यामले हामी सबैजनाको लागि चिया बनाउनु हुँदैछ। अन्त जे होस् खानाहरू पनि सबै पाकिसक्यो। यहाँनिर सिमराईको झोल छ, यहाँनिर कुनै के छ सब्जी के हो?
के पो न्युटेला र मुन्टा।
अन्त जस चियाहरू पाक्दैछ होइन। अनि बिस्कुट पनि थियो नि हिजो, बिस्कुट थियो जस्तो लागि आउँछ नि हिजो biscuit. Good morning beautiful, ठिकै हुनुहुन्छ? लुक एट गुड मर्निङ सबैजनालाई। गुड मर्निङ भाइ। भाइ पनि हिजो हाम्रो यतै बसेको थियो होइन। अन्त हजुर
खासमा चाहिँ यति बिहानै भएको, 3 बजी भएको कि
सानो भाइ पनि आएको थियो हिजो यहाँ हामीलाई भेट्न लाग्यो। अनि हिजो यतै बसिहाल भने यतै बसिहाल, यहाँबाट म्याकफालेन चर्चको छेउमा बस्दो रहेछ भाइ है। जे होस् भाइको पनि युट्युब च्यानल छ, भाइलाई पनि सब्सक्राइब गरिदिनुहोस् होला है। म यहाँ साइडमा मेन्सन गरिदिइरहेको छु। अनि दिदी यहाँ वासरुम जानुभएको छ। अनि सायद आज चाहिँ दिदीको मम्मीहरू पनि आउनुहुन्छ के भन्नुहुँदै थियो। अहिले डल्लु र दिदी चाहिँ ल्याउनु जाने केही कुरा गर्दै थियो, त्यस्तै छ। यो जुत्ता पनि मैले हिजो हल्का पुसपास पारेर सुकाइदिएको थिएँ। हेर न यो चाहिँ हल्ले त लडिहाल्छ। आम्मामा मकै हेर्नु कत्रो कत्रो भइसक्यो। अब मकै खाने टाइम आउनु आँटिसक्यो होला जस्तो। यो निम्की पनि यहाँ यिनीहरूले बनाएको छ यहाँ घरमै, के हो तर
दामी छ।
अब यत्रो खाइसकेर चाहिँ
ए
के बनाएको यो आटा?
भाइ खाए हेर्नु न।
होइन गिलो रोटी बनाउँदै थियो अरे कि बिग्रेर निम्की भएको अरे।
मिठो भएछ त अन्त।
खानु आँट्यो अब हेरे। मैले आन्टी मैले निकै थियो खाइहालेछ। मैले भने पत्याएन आन्टी तपाईँले।
केटीहरूले हो भने पत्याउँछु, केटाहरूको चाहिँ कसैको आशा छैन।
उसो भए रोहनले
म पकाउँछु नि आन्टी।
अब म्याम चाहिँ को खाना आँट्यो बिहान बिहानै?
ओ भाइ दुईजनालाई।
ए सरहरूलाई
मैले सिकाइराखेको।
के को मासु खाने केटा? गोरु
गोरु र सुँगुरको खान्छु। गोरु ए
आज रिजल्ट हो।
आज त केटाहरूको रिजल्ट हो, अब भरे हुन्छ रोहनको रिजल्ट।
एमपीको
भाइ केले धुलाइ खाने भनिराख्नु र सिस्नो डन्ठा हात लात खुट्टा।
सपना कस्तो देख्यो आज?
सपनै देखिनँ।
यो बिस्कुट चाहिँ हिजो मैले किनेर आएको थिएँ, जस्ट मिठो लाग्दैछ मलाई बिस्कुट।
1 बजी होइन?
कति बजी निस्किन्छ रिजल्ट?
1 बजी हुन्छ हौ।
भात खाएर जाऊ।
खाएर जाऊ भाइ।
भरे बेलुका नपाउनु पनि सक्छ, खाएर जाऊ।
रिजल्ट हेरेर
बिग्रेछ भने चाहिँ कसले दिन्छ भन्नु त?
भाइ म त खेलेको दिन्छु, बस्नु पनि दिँदैन।
हो अम्बो सिधै अब धर्नुमै हो।
डल्ले त अस्तिदेखि सेक्ने प्लान गरिरहेको छ, तिमी मुख पनि लाग्दै थियो नि, झन् त्यसको रिस पनि अब डल्लै पकाउँछु भन्दैछ। माध्यमिकको रिजल्ट रहेछ गाइस आज हो। बेस्ट अफ लक, राम्रो होस्।
13 दिन मात्रै स्कुल गयो 12मा हो।
नेगेटिभ सोच्नु हुँदैन।
फेल हुन्छु कि पास हुन्छु भइरहेको थियो कि 1 बजी रिजल्ट थियो। अलिक दसैँले चुप्पु लगायो।
यो त एसएमआई टपर हो।
रुममै बस्छु, बाहिर निस्किँदै निस्किँदिनँ।
ए हेर्नु गाइस, मुन्टा पो रहेछ त। हिजो दिदीहरूले ल्याउनु भएको दिदीलाई राख्दै
गाउँकोहरूलाई चाहिँ कर बेसी खुसी भएर।
अहिले त दिदी सुहाउँछ नि त।
कप पनि किन्नै पर्ने भएर आएछ हेर्नु न। यो सबै अस्ति कसले फुटाइदियो फुटाइदियो।
सिन्देबुङ अलिक माथि
सिन्धुलीमा त ठुलो छैन नानी।
ठुलो छ नि हौ सिन्देबुङ भन्ने चाहिँ।
त्यही होइन डुङ्ग्राकै होइन?
अँ त्यही साइड जस्तो लाग्यो। अस्ति हामी भिडियो चाहिँ गर्नु गएको जग्गापट्टि जस्तो लाग्यो सिन्देबुङ चाहिँ।
तिम्रो घरहरू जो जमिनहरू चाहिँ कस्तो देखाएको छ मेरो ज्वाइँ त हो कहाँ लाग्छ त त्यतापट्टि जमिन खोज्दै
ए लु फ्रीमै दिइहाल्छ हाम्रोपट्टि आयो भने लास्ट त।
कस्तो चाहिँ देखायो उसले घरहरू जमिन देखाएको हुरुक्कै भइरहेको छ हेर न।
यताको त
मलाई डिल गर्नु अरे भन्नु, म यता यतै बेचिदिन्छु।
हिँड्दै चाहिँ त्यही हो।
गाडी चाहिँ
होइन, रोड छ, रोड अहिले पुगेको छ, तर पनि अब त्यस्तो
रोड छ
कार्पेटिङ भएको छ नि।
राम्रो त्यस्तो राम्रो भएको छैन। अब पछि आउने फ्युचर डेजमा चाहिँ हुन्छ होला भन्ने छ, बट अहिले चाहिँ भएको छैन त्यस्तो।
तर गाडीहरू त पुग्छ,
तर त्यता त जमिन पुरा त्यो त्यस्तो भ्याल्यु छैन जमिनको क्या, अब मान्छेको आँखाले भ्याइ नसक जमिन छ, कसको हो त्यो त्यस्तो छ नि त, त्यही भएर त्यस्तो भ्याल्यु
गाडी त पुग्छ।
त्यो भएर बेसी त्यो खुल्ला देखा होला कि पुरा घर कम्ती भएको देखा होला कि, ओपन देखा होला है।
ओपन हजुर। छङचुङ हाम्रो गाउँमा नि त्यत्रो गाउँ छ होइन, 8वटा घर मात्रै छ, त्यो पनि आफ्नो आफ्नो पर्ने
त्यही भएर भोकै छ मात्रै।
कत्रो छ गाउँ।
मात्रै छ, 8वटा फ्यामिली मात्रै छ।
ए हो, त्यो गाउँ मलाई पनि जानु मन पऱ्यो, मेरो ज्वाइँको कुरा सुनेर मलाई पनि पुरै जानु मन पऱ्यो।
हाम्रोमा बिहाहरूतिर चाहिँ हरेस हुन्छ, बुढो बुढोहरू मात्रै आउँछ हो, त्यहाँ यत्रो हिँड्नुपर्छ भनेर केटाकेटीहरू आउँदैन, हरेस हुन्छ नि बिहातिर, कोही हुँदैन, नाच्ने पनि हामी,
घरमा त केटीहरू
त्यो त अस्ति लुम्जाको तिमीहरू गएको होइन, त्यति बेला त हिँडेर झन्डै मऱ्यो झन्डै लामिछिने पो।
काम सघाउने हामी, त्यस्तो हुन्छ गाइस हाम्रो गाउँमा चाहिँ बिहामा कि।
फेरि लुग्यो भने त कस्तो मन परेर भन्छ भन्छ छक्क पऱ्यो हो।
अब अरू ठाउँ यत्तिकै थुप्रिन्छ होइन, हाम्रोमा हुँदै हुँदैन, मान्छे पनि हुँदैन, आयो भए पनि बुढो खाला यस्तोहरू आउँछ हो।
हिँड्नु त सक्छ सक्छ यस्तो राम्रो छैन हिँड्नु, तर फर्स्ट अब हिँड्छ नि अब फर्स्ट
हाम्रो एजकोहरू चाहिँ लाइक त्यो एउटा मैले त्यो अर्को वेमा भनेको लाइक केटाकेटीहरू
त्यही देखेर होला पिस पनि मनपर्छ नि त यिनीहरूलाई त ठिकै
ह्याप्पी शान्ति हल्ला सल्ला केही हुँदैन।
हुँदाखेरि पहिला अब हुन्छ नि त होइन, हल्का केटीहरू हेर्नु यस्तो त्यस्तो त हुन्थेन क्या, हुन्छ नि, आउँथ्यो आउँथेन, हामी केटाहरू गाउँले त्यही भाँडा मोल्यो, त्यहाँ काम सघायो, खायो, लड्यो, नाच्यो, त्यति मात्रै हुन्थ्यो।
जग्गा अब र पनि अब त्यस्तो टाढा टाढामै छ घर छ, एउटा घर यहाँ छ, एउटा घर पर यहाँ बाजेको छ,
नआएको राम्रै भएछ बिहातिर उतातिर त्यस्तो गोदर मान्छे।
तिमी आएको भए चाहिँ यस्तो।
बिहा देखाएको ठाउँ अरे तिमीले त्यहाँको, त्यो भनेर हो कहाँ राखेको छौ?
हजुर हजुर हजुर, हाम्रो दिदीको त्यही हाम्रो पारिपट्टि दिदीको बिहा थियो नि त।
बिहा त उता डब्लिङमा
मलाई पनि लैजाऊ एक दिन तिम्रो गाउँ, म पनि हेर्नु पऱ्यो ज्वाइँको कुरा सुनेर साह्रै।
हुन्छ आन्टी, घोडामा लान्छु नि तपाईँलाई।
किन म त हिँड्नु त कहाँ दुईवटा खुट्टा छ त।
1 hour later.
लु अब चाहिँ हामी अलिक खाना खान लागेको, अन्त खाना खाएर चाहिँ जानु आँटेको बजार। यहाँ सबैजना रेडी भइसक्यो। लु दिदी गुड मर्निङ।
Good morning.
खाना बजाउँदैछ अनि यहाँनिर खाइ पनि सक्यो। के के चाहिँ भन्दा यहाँ मुन्टा न्युटेला रहेछ, न्युटेला, त्यहाँदेखि सिमलाईको झोल है। अन्त अहिले चाहिँ बजार चाहिँ के के कामले गएको भन्दा चाहिँ मेन चाहिँ आन्टीलाई ल्याउनु लागि पनि हो। अनि यहाँनिर चाहिँ हाम्रो एउटा ग्यास भर्नुपर्छ, ग्यास सक्नु आँटेको छ र चाहिँ यहाँनिर हाम्रो रुममा दुईवटा सिलिन्डर छ, अन्त यो अर्को सक्नु आँटेको छ र चाहिँ अब अर्को भरिहाल्ने भनेर चाहिँ ग्यास भर्नुपर्छ। अनि अर्को चाहिँ लाइक चामल ल्याउनुपर्छ। चामल कति अब एक बोरा जस्तो त्यो किन्छ होला, किनेर सिधै गाडी रिजर्भ गरेर एकैचोटि लिइकन आउँछ होला हो।
आमाबाट लगाइदिइहाल्छु।
आन्टीको पनि, आन्टी पनि बजार आइपुगिसक्नु भयो भन्दै थियो दिदीको मम्मी। अनि दिदीको आन्टीको पनि ब्याङ्कतिर के काम के कसो काम छ भन्दै थियो। अनि त्योहरू सबै सकेर चाहिँ एकैचोटि गाडीमा ग्राप ग्रुप सामान हालिकन ल्याउने भनेर प्लान गरिरहेको। ठिकै छ, अब खाजा खाइदिउँ। सुबुले त के छिटो खाएछ हौ अन्त। ताला is being locked.
ल अब निस्केको ल।
हेलो भन्छ नि अन्त।
Hello everyone.
आँटेन त यहाँ त अन्त तिमी त साँच्चै आँटेको छैन। डल्लो यो चाहिँ उसको ब्यागी प्यान्टै यो एकदमै ब्यागी, कति साह्रो लुज हेर, बेल्ट लगाऊ यो।
एकदम ब्यागी।
अन्त लु गाइस हामी तिन चारजना निस्क्यौँ हो, चारजना छ। ठिकै छ, अब गएर काम कुरोहरू गरौँ। यस the good morning. ए यहीँ पो रहेछ, एकै हातले बोक्छु यस्तोहरू त। ए यो छ, ए छ भनेर थाहा थिएन नि यो मलाई। यहाँ माथि रोड निकाल्नुपर्छ, रोडबाट चाहिँ अब गाडीमा लानुपर्छ होला बजारसम्म। कहाँ यतिको झुन्डेर घिसेर जानु हो। हामी त लगिहाल्छौँ, अब दिदीबहिनीहरू हेर्नु सक्दैन। सिलिन्डर पनि यहाँ माथि रोड ल्याइपऱ्यो, झन्डै मऱ्यो। अब यहाँ गाडी पर्खिनुपर्छ। गरम चाहिँ यस्तो डरलाग्दो, यस्तो डरलाग्दो गरम बढेछ अहिले नि, पोल्ले जस्तो भयो नि हौ। डल्लो भन्दा चाहिँ के गरिदिइहाल ल। फुक्दै गयो अरे, लु फेरि फुक्दै त। देखिस् कामे जारोले अन्त खतरा फुक्दियो अन्त।
झन्डै उडाइदियो त्यो।
ओ लु अब एकैछिन पर्खौँ त, अब एकैछिन त के गाडी नआइन्जेल पर्खौँ, त्यसपछि जानुपर्छ गाडीमा। लु यहाँ पर दोकानसम्म हामी जाँदैछौँ हिँडेरै हो। अनि यहाँ चाहिँ साह्रो लाइक शीतल जग्गा पनि थिएन, अन्त यहाँ शीतल अलिक छ होला भनेर चाहिँ ग्यास बोकेर जाँदैछु। आइस आइस
चोकोबारो। म त यो खान्छु। मैं चाहिँ ये खाऊंगी।
तँ चाहिँ के खाउँगी?
मैं चॉकलेट खाऊंगी।
ग्यास बोकेरै। अन्त मेन रोडमा पनि गाडी नआएको थियो, छक्कै पर्दैछु म। ग्यास नभए त हिँडेर जाँदा पनि हुन्थ्यो नि। फाइनली हामी चाहिँ बजार आइपुगेर पनि सामानहरू लिइकन यहाँनिर सामान भन्दा पनि ग्यास बोकेर यहाँ कञ्चन आइरहेको छौँ। Aunty welcome to my vlog. Hello भन्छ, ठिकै हुनुहुन्छ?
Hello,
कतिखेर आइपुग्नु भयो?
9:30मा।
अहिले अघि आएर अहिले कति बज्यो टाइम?
11।
अघिदेखि बसिरहनु भयो?
अनि
गरम है।
हामी चाहिँ फेरि गाडी नपाएर आज हो, तर पनि ठिकै छ।
आज बिहिबार थियो नि।
लु अहिले चाहिँ लु भाइको यहाँनिर रिजल्ट पनि हेर्दैछ अब यहाँ। कुट्न लाग्यो आन्टीलाई बोलाएको।
2007।
यहाँ चाहिँ है रोहन भाइको है।
रोहन गयो अब दामी हुन्छ। 500 भएछ है लु भाइ, मास्क त नदेखाइरह होला अब।
अँ। म त सेटिस्फाई छुइनँ। कति आइस भने म्याथमा 42।
लु डल्लु आज बेलुका पड्काउनु पर्छ है।
ओ भाइ, भाइ मिठाई चाहियो मलाई, 500।
लु ब्याङ्कमा पनि आइपुगेँ म, अनि आन्टी र दिदी यहाँबाट काम गर्नुहुँदैछ। हामी यहाँ पर्खिरहेको छौँ, फोन चलाउँदै बसिरहेको, भिक्सो पनि बसिरहेको छ यहाँनिर। कस्तो गरम के आम्मामा, कहिले सक्छ कुन्नि। फाइनली यहाँ ब्याङ्कमा काम सक्यो, अनि चाहिँ अब हामी यहाँदेखि निस्केर जाँदैछौँ। लु सट्टै चारजना, अब के के काम छ। फर्स्ट चाहिँ ग्यासहरू भरिहाल्छ होला, अनि त्यसपछि अरू काम गरे हुन्छ होला गाइस। आम्मामा ट्राफिक यस्तो बढेको छ अहिले कालिम्पोङमा है।
भने मैले अन्त
चुप चुप,
काम थियो नि त मेरो, छ नि त, छ नि त, म भन्दिनँ भन्दिनँ,
तिम्रो लु के के काम छ भन त, के भन न लु भन। केही छैन कि दिदीले के खाजा किनिदिन्छु भनेर के भनेर ल्याइहालेछ।
होइन छ नि त मेरो।
लु अहिले एकछिन हाट बजार जाँदैछौँ, यहाँनिर ब्यागहरू किनेर दिदीबहिनीहरूले हो। अनि त्यही गफ गर्दै यो एउटा कार्डमा चाहिँ पैसा पस्दो रहेछ नि त, यो पोस्ट अफिसको आइडी, पोस्ट अफिसको कार्ड होइन, यसमा चाहिँ पैसा पस्दो रहेछ। अन्त अनलक गर्नु पर्दो रहेछ त्यो कार्डलाई चाहिँ हो।
अनलक गर्नु जानुपर्छ।
अनि त्यो कार्ड त्यसमा चाहिँ पैसा पस्दो रहेछ, गभर्मेन्टले हालिदिँदो रहेछ। के हो त्यो चाहिँ मलाई थाहा भएन, तर 26,000 त पस्दैन होला हौ त्यस्तो त।
500 हजारहरू होला हौ, 500 हजार।
त्यसरी पैसा पस्दै पस्दै थुप्रिन्छ। एकै खेपमा 26,000 पस्यो भने त अन्त आन्टी।
होइन होला हौ, अलिअलि अलिअलि दिँदै दिन्छ होला कि।
त्यो कार्ड चाहिँ बनाइराख्नु देखाइदिन्छ यस्तो यस्तो गाइस। केटीहरूको मात्रै होइन तर यो केटाहरूको होइन हो र।
केटाहरूको
बनाएन तिमीले?
बनाएको छैन नि यस्तो।
यो त मैले कहिले बनाएको भन्छ 2019मा।
यो हेर्नुहोस्, यस्तो कार्डमा चाहिँ पैसा पस्दै रहेछ नि त कि। अन्त लाइक पैसा कि कन्याश्रीको कार्ड हो कि हो यो?
होइन,
ए यसमा पैसा पस्दै रहेछ यो।
मोदी
अन्त तपाईँहरूको पनि छ त? खोइ यहाँ छैन।
तेरो बनाएको छैन?
आमाले बनाएको छ।
यिनीहरूको आमाले बनाएको छैन? तिम्रो आमाले?
छ होला, आमाको त छ होला नि। ऊ किल्चे किल्चे किल्चे। आज त बिहिबारे हाट पो त फेरि।
बिहिबारे हो त अन्त।
आज त कहाँ ब्यागहरू पाउँछ त अनि?
के पाउँछ अरे?
आज ब्यागहरू पाउँदैन नि, लोकल हाट हो नि त आज गाइस, लोकल हाटको दिन।
हे परमेश्वर,
लु हाटभित्र घुम्दैछौँ आज आफ्टर लङ टाइम। यहाँ चाहिँ जस्ट खानेकुरा मात्रै हुन्छ नि कालिम्पोङको, यहाँ वरिपरिको उनीहरूले बेच्छ खाना के केहरू। अन्त this is पत्थर मिठाई, के को अन्डा हो यो त?
पत्थर मिठाई खान्छु।
कुखुरा त कुखुरा लोकल सबै।
कहाँ गयो फेरि यहाँको मान्छे?
दोकानको साउ कहाँ हुनुहुन्छ? यस ब्युटिफुल लेडी, नमस्ते,
Thank you भन छिटो।
यस ह्यान्डसम बेटा, एकदम।
ठिकै हुनुहुन्छ? हुँदैछ राम्ररी बिजनेस खतरा। यहाँको दोकानी कहाँ गयो?
यहाँको दोकाने खाजा।
छैन, खाजा खानु गयो अरे।
मासु कहाँ पाउँछ?
मासुहरू त कहाँ राख्छौ यहाँ?
हाटमा पाउँछ नि आज, गोर्खे हाट।
सुँगुरको मासु। लु मासु किन्न लागि आइरहेको छ हामी।
त्यही त बजार होइन हौ, बजार यतै।
लु 1 केजी है आन्टी? खतरा खतरा मासु।
मासु बेसी रहेछ।
लु एकैछिन यहाँनिर यो लोकल हाटको गोसखाटभित्र पछि आइरहेको छु आन्टीसँग। अन्त मासु किन्छु भन्नुहुँदैछ। सबै दोकान हेरिसकेँ, किन्नु चाहिँ भएको छैन अहिलेसम्म आन्टीले। उतै खान्छ होला है भन्छ। यहाँ उता दादाको लागि किनेर पठाउन आँटेको रहेछ नि त। आन्टी चाहिँ आज हाम्रो रुममा बस्नुहुन्छ, उसको छोराको लागि चाहिँ पठाउन आँटेको रहेछ। अन्त आन्टीले चाहिँ मलाई सोध्नु हुँदैछ के खान्छ। यसो दा अब मलाई चाहिँ थाहा भएन के खान्छ। आमामा, यो चाहिँ बस्तीको अरे, यताको चाहिँ बस्तीको सुँगुर हो भनेर आन्टीले यहाँ किन्नु हुँदैछ।
मेरो त बोकेर जानु पनि अप्ठ्यारो पो छ त।
म र होक्रो पनि काटेको छैन झेक्नेहरू। 1 केजी ल मलाई।
मासु भएको हाल्दा साह्रो बोसो नहाल न, हड्डी मासुहरू मिलाएर हालिदिनु। ए बोसो नहाल्दैन।
अलिकति पुगेन लाइनभित्र अन्त मासुको।
ओ जाउँ यहाँ।
ए 1 केजी किनेको छ, तिमीलाई मासु बेच्दै थियो त्यहाँनिर।
बहिनीले लुगा किन्छ अरे हौ।
को बहिनी?
मैडा बहिनी
ऊ झोला किनिदिइहाल, झोला उडिहाल्छ।
के साह्रो महँगो।
300 रुपियाँ केजी रहेछ केही अहिले यो सुँगुरको मासु हुन्छ नि। हाम्रो गाउँ बस्तीतिर चाहिँ I guess 250हरूतिर हुन्छ होला। यत्तिकै खचाखच लाइन आमा आमा। ठिकै छ त। तिम्रो सन्तान काट्दैछ हौ।
अम्बो पसिना हेर्नु यतोतिर
पाहाडहरू चाहिँ छैन रहेछ।
छैन।
ओ यहाँ न यतोतिर यसो गर्छ पसिना कहाँ निस्किन्छ।
मासुको सौदा सकेर एकैछिन हामी यहाँनिर डल्लुले टी सर्ट किन्छ अरे। अन्त त्यो टी सर्ट किन्न लागि आइरहेको छौँ। आएपछि चाहिँ काम त खोलिएको खोलेको। लु त welcome to my vlog.
यो कस्तो लाग्यो?
तँलाई पनि welcome छ।
यहीँ रहेछ त निलो।
एकदम ओभर। उसको साइज चाहिँ नपाएर यहाँ एकदमै पिर परिरहेछ।
होइन ल जान ट्राई गरेर।
ए चक्लेट पनि छ यहाँ। यहाँ त लेडिजहरूको चाहिँ राम्रो राम्रो आउँछ है, तर समर कलेक्सनहरू पनि खतरा खतरा आइरहेको छ। ल
ओए यसलाई मैले जामा हेरेको कि तल यहाँ तलको स्कर्ट मेरो लागि।
सुबोधको लागि ए अँ
यसले के अरे भन्दा सुबोधले छप्रीहरूको पो लुगा अरे।
त्यो सेतो खालको लाउँछ नि केटीहरूले क्या अहिले हेब्बी, त्यो जामा टाइपको यस्तो यस्तोसम्म जामा हुन्छ नि सेतो खालको, जसले पनि लगाइरहेको हुन्छ नि, त्यो पो लाउँछ अरे।
कस्तो डल्लो।
बोइलर
तपाईँ चाहिँ नकिन्ने लुगा?
होइन अन्त त्यो जामा किन्छु भन्दा छप्री अरे।
अरू हेर्नु हेर्नु
म त अरू हेर अरू त
अँ
आन्टी स्कर्टहरू
दिन त्यसो भए
मिनी स्कर्ट लाउनु नि।
यसलाई किनिदिनु मिनी स्कर्ट चाहिँ, त्यो पनि कटु देख्ने गरी।
ए ल न चक्लेट खुवाउनु यहाँ ल।
यहाँनिर
कस्तो खालको चक्लेट हो यो चाहिँ?
आम्मा मामा के साह्रो राम्रो देख्यो, हेर त लु।
मन परेन यो लगा न प्लिज एकखेप। मेरो
बाफ्रे त्यही त
ए मेरो सामान सुहाएन। मेरो बहिनी राम्रै छ नि त, राम्री मान्छेले राम्री देख्नु परेन।
त्यही त तिमी जस्तो भए पनि है। अहिले आलुको बोरा सस्तो छ, 30 रुपियाँ कि बोरा, एउटा बोरा यहीँ लडिरहेको छु।
बस भाउजूकोमा, कहाँ भाउजूकोमा छ होला नि।
कस्तो देखेको? अँ
ओ यहाँ दामी रहेछ त,
यस यसले चाहिँ सुहाउँछ होला है बरु।
सेम होइन यस्तै कलर।
यहाँ अलिक लाइट रहेछ।
अलिक लाइट रहेछ। ओ यो पनि दामी रहेछ त क्रिम।
लु के के गर्नुपर्ने थियो कामहरू, अनि लाइक फोनको टेम्पर ग्लासहरू फेर्नुपर्ने, मेमोरीहरू किन्नुपर्ने, त्योहरू सबै सक्यो। प्लस यहाँ ब्यागहरू पनि हेरेँ, तर अलिकति नकिन्ने हेरेँ म्यामहरूले। अन्त यहाँनिर चाहिँ चामलको बोरा, चामल किन्नु आएर आएर ब्याग मन परेको थियो, महँगो भएर किनेन डल्लोले। तर उसले आज यहाँनिर टी सर्ट किनेको छ नि त, टन्नै छ उसकोमा। आज चामलको बोरा, चामल किन्ने अरे। हामी चाहिँ एक बोरा एकैचोटि ल्याइजाउँ भन त।
म आउँदैछु अफिसै।
चामल छैन नि अरू दोकानमा होला त अन्त।
ए ल ल ल।
के भयो अरे? के ब्याग मन पऱ्यो भनेको? ल लु डल्लोलाई किनिदिइहाल्नु है ब्याग। 2-4 दिन बाद मात्रै आउँछ अरे।
ला
कति छ चामल रुम?
ल चामलहरू चाहिँ हामीले यहाँ तल एउटा नयाँ दोकानमा किन्ने भइरहेछ। पहिला रेगुलर किन्नेमा चाहिँ छैन रहेछ, 3-4 दिन बाद मात्रै आउँछ अरे कि। अन्त फर्स्ट अफ अल चाहिँ अझ एक दुईवटा सौदा रहिरहेको रहेछ। अनि ग्यास भर्नु जानुपर्छ पर, डेभिड ग्यास।
ल मिनु सुइन
औ आन्टी आउनुहुँदैछ। लु यहाँ मिनिसो जाने अरे एकैछिन। मिनिसो भन्ने चाहिँ एउटा क्युट क्युट कुराहरू पाउँछ क्या हुन्छ नि, पर्सहरू भयो, सानो सानो कुराहरू हुन्छ नि सजाउने। यहाँनिर हाम्रो रुदेन सरको नयाँ बिल्डिङमा खुलेछ कि, अनि त्यहाँ जानेहरू एकैछिन। आन्टी यता आउनुहोस् है। Wow so cute,
यहाँ छोटो कि
so cute, क्या दामी हेर्नुहोस् न।
सुबोधेन सुबोधै छैन अरे।
यो चाहिँ के हो, ब्याग हो कि डल मात्रै सजाउने हो?
पर्स डल्लो पर्स सकिरहेको छ अरे।
पर्स सकिरहेछ जाउँ त्यसो भए।
कुन मन पऱ्यो?
पान्डा
यो मन पऱ्यो अरे, यो यहाँ न डल्लो छ रहेछ यहाँ। ए यहाँ सरी यहीँ रहेछ डल्लो।
कुन मन पऱ्यो भन त?
कुन चाहिँ यो होला हौ।
यो चाहिँ होइन पेन्गुइन होइन? तिमी यस्तै पोस्टेको रहेछ।
कस्तो क्युट क्युट किचन।
यो खासमा एउटा जुन एउटा मेन्टेनेन्सले पनि दामी थियो खासमा हुन्छ नि, टक्कै मिलाएर राखिरहेको छ। अन्त वाउ इयरफोन हो,
अँ हेडफोन हो,
नाइस छ त है।
कस्तो क्युट। ए बड्स पनि रहेछ भाइ, ए बड्सहरू मिनिसोको।
यो त ठुलो ब्रान्ड हो क्या भाइ।
अँ मिसो पनि छ, यो चाहिँ मिनिसो रहेछ हौ।
हामी सानो सानो पाउँथ्यो त क्युट। उयो होइन, उयो हेर्नु त कति उयो that one purple.
यो मलाई मन पर्दैन यस्तो होइन, मैले हेरेको अर्कै
यस्तो होइन, अरू दामी दामी अस्तिनिर नि दि।
डल्लु स्याट भइदियो नि गाइस, यहाँनिर खानेकुरा नपाएर। मिनीसम्म गएर खान्छु भन्दै थियो छैन हो।
होइन है।
भित्र त क्या मजा एसी चलिरहेको रहेछ है, मजा आइरहेको थियो। बाहिर निस्किने बित्तिकै फेरि बाफिहाल्छ नि त।
बिचराहरूको बिजोग छ। नुनमा बस्ने यस्तो गर्नु पऱ्यो नि, खाँदै बस्नु सुत्नुभन्दा त। ओइ के लगेको, के लगेको?
यो कुखुराको खुट्टा।
कुखुराको खुट्टा।
सुँगुर सुँगुर।
बिचराहरूलाई यस्तो बिजोग, यस्तो फेमस मान्छेले यस्तो काम गर्नुपर्छ। हेर्नु, काम पाएन भए काम गरेन भने त थप्पड पो।
ल अहिले चाहिँ सबै काम कुरो सकेर चाहिँ हामी यहाँ के भन्छ ग्यासहरू लिकन आइरहेको छ म सिलिन्डरहरू भरेर।
उहाँ बसिरहेको छ नि चामल हौ, यहाँबाट बसिरहेको।
हाँ यहाँनिर सिलिन्डर लिइरहेको छ, चामल दिदीहरूले मगाउनु भएको थियो।
खै यता बोलाउनु पर्छ हौ।
ऊ यहाँ पर रहेछ, ऊ पर ल्याए साबेदेखि सिंह
सिलिन्डर र यो नि छ त। ल चामल
सिलिन्डर र चामल छ त।
कति हो?
सौदा सक्यो आन्टी? आन्टीले चाहिँ यहाँबाट मिठाईहरू किन्नु।
300 रुपियाँ 200। 300 रुपियाँ।
गाडी पनि 300 बजा गाडी
300। अस्ति कति
200मा हौ।
दार्जिलिङ
यहाँ राखिदिनु, यहीँ राखिदिनु।
भाइ लिएर आउनु।
लु चामल पनि आएछ,
Thank you.
धन्यवाद दाजु। हुन्छ
यो चाहिँ अब दुईजना तिनजनालाई मगाइदिने पुग्छ नि खानुलाई, दुईजना तिनजना मात्रै पुग्छ नि।
ए पुग्छ। उसलाई चाहिँ अलिक ज्यादा टाइम लाग्छ, उसले छिटो खान्छ।
ए उहाँ चाहिँ हेर्दा नि मोटो मोटो देखिन्छ।
किन्दैछौ त्यहाँ मिठाई? ओ म सोधेर आउँछु ल गाडी। यिनीहरू त गाडी पनि केही काम लाग्दैन यिनीहरूलाई त। गर्नु
दुई तिनवटा सोधिसक्यो हामीले।
मोटो मोटो रहेछ अरे दिले अरे कस्तो किसिर क्युट हो। रिसा छैन नि?
रिसा छैन हौ।
रिसाउँदैन डरले। मोटो भन्दा झन् खुसी हुन्छ। तपाईँहरू जस्तो लुतेलाङ
सस्तै हो नि, चामलको सिलिन्डरको पैसा भाडा
ए हुन्छ, खोइ मिलाउँछ होला त्यो। गाडीमा पनि बस्यो यहाँनिर। अहिले गाडी रिजर्भ हाम्रो रुमसम्म लानु चाहिँ सबैजना यता 300 300 भन्दै चाहिँ फाइनली अहिले एउटा दादाहरूले चाहिँ 250 मिलाइदिनु भयो। अनि यहाँ हामीले सामानहरू हालेर जानु आँटेको।
उयो दिएँ।
आन्टी सौदा गर्नुभयो? हामीलाई चाहिँ मिठाई किन्दैन होला आन्टी।
ए घरमै मिठाई किनेको,
ल्या
70 रुपियाँ लियो।
जुसहरू सबै मिठाई।
ए किनेछ। यहाँ सौदाहरू पनि हालेछ, यसो बसिरहेको छ।
अब उतै खाउँ ल, खोइ किनेन बजारमा।
अन्त हुन्छ हुन्छ भइहाल्छ।
ए जुसहरू चाहिँ किने।
गरम गरम गाडी पनि यस्तो रन्किरहेको रहेछ। आमामामा हत्तु भइसक्यो।
ए आमाले पठाइहाल्नु त्यत्रो सामान
बरु चाहिँ यहाँ पर अर्पण दाकोमा पनि निस्किनुपर्छ जस्तो लाग्छ, जानुपर्छ होला। अनि भोलि चाहिँ लाइक मैले यहाँ तल एउटा के भन्छ चाँदी दोकानमा मेरो चेन पनि दिइरहेको थिएँ चाँदी थप्नु लागि। हाम्रो आमाको घरमा पुरानो चाँदीहरू रहेछ, त्यो चाँदीहरू चाहिँ मैले लिएर चाहिँ पुरानो पुरानो चाँदी रहेछ कि, त्यो चाहिँ मेरो नयाँ मेरो यहाँ घाँटीको चेन थियो नि त हो चाँदी, त्यसमा थपेर दिइरहेको थिएँ नि त मैले।
ए चेन्ज गर्नुभयो। अँ अँ अँ
अन्त भोलि बोलाएको छ नि त, अब अघि पनि यसो गएर चेक गरेँ, रेडी भएर रहेछ, बनाउनु हुँदो रहेछ, भोलि बनाउनु भएको छ, भोलि त्यो पनि गएर रिसिभ गर्नुपर्छ गाइस। ल अहिलेको लागि चाहिँ अब निस्कौँ।
गरम त हो।
आइया लु फाइनली आइपुग्यो घर।
चामल निकाल्नु सक्यो?
सक्छ नि केटाहरू निकालिहाल्छ।
ल हुन्छ दाजु, धन्यवाद। Welcome to Kalimpong. Room पनि आइपुग्यो। अनि जे यो हाम्रो सामानहरू चामल
साह्रो यत्रो छ कि मेरो भाइ बलवान कि हेर्नु, यत्रो चाहिँ चामल चाहिँ यस्तो यत्रो यत्रो सिँढीमा बोकेको अब कस्तो हुन्छ है।
ए स्ट्रङ हो नि त म।
स्ट्रङ हो नि त, मरद हो नि त, मरद औरत होइन।
यहाँ हेर्नु न त अन्त इस
सुकेको जिउमा लुकेको कला भनेर।
बडी एप्सहरू त देखाउँदैन।
हेर्नु न यत्रो चामल। सुबोधले यो सुबोध यो कति केजी हुन्छ?
छेपारीहरू 35 40 ए 35 केजी हुन्छ कि 46 हो, 46।
45, 5 केजी अलिक बेसी बोकेछु यसले।
यतिको हुन्छ
कति केजी हो यो?
ह्यान्डसम भाइ हो मेरो भाइ, ह्यान्डसम भनेको।
होइन त्यस्तो नभन्नु न। ल अहिले चाहिँ हामी रुममै बसिरहेको थियौँ है, र अहिले जस्ट एकैछिन यहाँ दोकान गइकन आएको। दोकानबाट चाहिँ हामीले मासु लिएकन आएका छौँ गाइज। आज चाहिँ मासु हो, चियापत्ती पनि पठाउनु भएको थियो त्यसले। अनि जस यहाँनिर सब्जीहरू पनि छ, यो के को साग भन्छ यसलाई हो, यस्तोहरू छ। अनि दिदीहरू चाहिँ यहाँ I guess यहाँ माथि पनिर किन्नु लागि जान्छु भन्नुहुँदै थियो, पनिर किन्नु जानुभयो होला हो। औ त्यस्तै छ। अब आज ज्यादा केही छैन, जस्ट खाना पकाइ खायो सुत्यो, त्यति मात्रै हो। जे होस् अब आन्टी पनि भोलि फर्किनुहुन्छ र हामी पनि लाइक अब हुन त एक दुईवटा सपिङ हुन्छ होला गाइस भोलि हो। अनि 12 माइल साइड जानुपर्छ, अर्पण दाइकोमा हो, अरू त त्यस्तो केही काम छैन। दिदीहरू म्यादर खोला जानुहुन्छ भनेर भन्दै अब पर्सि इफ भएछ भए हामी पनि जान्छौँ, मिलाउनुपर्छ हौ गाइस। सो एनिवेज, अब आजको लागि यस्तै भएको। आशा गर्छु तपाईँलाई मेरो आजको सानो भ्लग मन पऱ्यो होला भन्ने है। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको रातो सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फोडिदिनुहोस्। अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। See you guys in my next video. Till then peace, bye bye, love you all. आन्टीलाई पनि गुड नाइट भनिदिनु न, गुड नाइट भनिदिनुहोस् न।
हेर्दैन त अब त क्लास 10को त उयो हुँदैन। Good night.
Good night.